दुईटाले चिरिसक्यो मलाई। फेरि अब यो यसमा चाहिँ अब नयाँ मह लाउनेछ र यो सानो पनि लाउनु थालिसकेको रहेछ है। र यहाँ
बब्बाले चिलेर चाहिँ सुनिनु थालिसक्यो है मौरीले। यता पनि दुइटै हातमा चाहिँ बब्बाल चिलिसक्यो गाइस र सुनिँदैछ।
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई र मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र फुल भिडियो हेर्नु होला र साथ दिनु होला। र आजको भिडियो भनेको चाहिँ साथीहरू, र मैले यो हाम्रो घरमा रहेको चाहिँ 2-3 घार मौरीलाई चाहिँ आज गोड्न जाँदैछु र काटेर चाहिँ त्यसको चाकाहरूलाई चाहिँ पुरानोलाई चाहिँ फालिदिएर निकालिदिएर चाहिँ अब नयाँ चाका लाउनेछ। र यो चाहिँ हाम्रो अर्ग्यानिक मौरी हो।
यो पनि बिहानै रमाउँछ कि यो चाहिँ कहाँ गएर आएको? जा आइज आइज ऐ ऐ ऐ ऐ मलाई फोहोर बनाइसकिस्। बस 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 है, गरिन गर। यो चाहिँ हाम्रो छडा छ क्या, यो चाहिँ डुलुवा छ, फट्टाइ छ। गाइस आज चाहिँ म चाहिँ मौरी काट्न जाँदैछु कि। आज मौरी काट्नको लागि चाहिँ मैले त्यो खोपा टाल्नलाई चाहिँ होइन, मैले भैँसी पाडाहरूको चाहिँ यहाँनिर गोबर लानुपर्ने हुन्छ है। मौरीहरू चाहिँ यहाँ छ गाइस, यिनीहरू खेल्नु थालिसक्यो बिहानै है। यी बिहानै खेल्नु गइसक्यो, अहिले फेरि दिउँसो चाहिँ मार्छ चिलेर यसले। र सब मैले रेडी गरिसकेँ। यहाँनिर चाहिँ मैले चाका लाउनु पर्ने हुन्छ है, यसले काटेर। यहाँ हेरौँ कतिको के भइरहेछ है। म चाहिँ हुँदैन होला जस्तो लागिरहेछ। र चाहिँ झुम्रो भनिन्छ र है, हामीले चाहिँ धुवा लाउनु पर्ने हुन्छ क्या, नभए धुवा नलाई चाहिँ यसले चाहिँ चिल्छ पनि है। काट्न थालिसकेँ अनि यसलाई फेरि टाल्नु पर्ने हुन्छ। ओ my God,
ए यो पनि कहाँ?
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो मौरी चाहिँ होइन। ओ यसको दुलो चाहिँ उहाँ छ है, जाने दुलो पुरा भागिरहेछ है पुरै। त्यो कसरी झिक्नु त यो? दुईटाले चिरिसक्यो मलाई। ओ ओ सो गाइस फाइनली मजाले यसलाई चाहिँ अब काम चाहिँ गरेर यसलाई चाहिँ फाइनल सिधाइसकेँ है। र यहाँ छ चाका पुरानो जग्गा र यहाँ बब्बाले चिलेर चाहिँ सुनिनु थालिसक्यो है मौरीले। यता पनि दुइटै हातमा चाहिँ बब्बाल चिलिसक्यो गाइस र सुनिँदैछ। अब फेरि अर्को माथि काट्नु जानुपर्ने हुन्छ।
फेरि यो धुवानलाई चाहिँ सकिँदैन है, सम्भावना छैन, यो धुवा लाउनै पर्ने हुन्छ। गाइस सिद्धो है। अब म अर्को माथि फेरि अर्को तलामा माथि काट्नु जानुपर्ने हुन्छ। माथिल्लो अर्को तलाको पनि मैले घरको है काटिसकेँ, तर तल जतिको भन्दा धेरै निकालेको चाका, तर थोत्रो है यहाँ अझै छ। यहाँ देख्न सक्नुहुन्छ है चाकाहरू है, मैले चाहिँ ड्याम पनि झिक्दैछु है। यहाँ चाहिँ अलिकति मरेछ गाइस, यो चाहिँ थोत्रै चाका निकालिदिनु पर्ने हुन्छ कि। अब यो चाहिँ निकाल्नु होला। अब यसलाई चाहिँ पुरै सफा गरेर चाहिँ यसलाई काट गरिदिनु पर्ने हुन्छ। सो गाइस फाइनली यसको त्यस्तो हुन्छ क्या, सोटाले त्यस्तो हुन्छ गाइस। हामी त्यस्तो हाम्रो गाउँघरको अर्ग्यानिक हुन्छ, यो घर घरमै राख्छौँ यसै यस्तो पाराले राखिदिनु। गाइस देख्न सक्नुहुन्छ है, यो चाहिँ यसलाई चाहिँ भित्रबाट काटेको है, यसको पुरानो चाकाहरू चाहिँ भत्काएको, यिनीहरू चाहिँ यहाँ बाहिर पुरा बसिरहेको छ क्या। र अब यो अलिकति बाँकी छ, यसलाई हेरौँ अब के छ है यसको कन्डिसन नतिजा। यो चाहिँ हामी डुल भन्छौँ कि, यो चाहिँ रुख ठुल्ठुलो रुखहरू काटेर बनाएको हुन्छ। र यसको चाहिँ अब यताबाट खोल्नुपर्ने हुन्छ, यसको चाहिँ सानो रहेछ। यसको चाका देख्न सक्नुहुन्छ गाइज। सो फाइनली मैले चाहिँ होइन मौरी काट्ने कामहरू गरिसकेँ गाइज, र अलरेडी र पुरानो चाकालाई चाहिँ फाल्दैन होइन, नयाँ चाकाहरू चाहिँ अब बनाउने काम गर्छ मौरीले। र मैले चाहिँ त्यो कामहरू अलरेडी गरिसकेँ र 2-3 ठाउँ चिली बनिसक्यो र केही पनि हुने छैन है। र ठिक छ, र हामी नेक्स्ट भिडियोतिर भेट्नेछौँ गाइज। र आजको लागि भिडियो चाहिँ यति नै। र।